नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीकृष्णचन्द्र भगवान की जय। भूतैर्महद्भिर्यैमा पुरो विभुर् निर्माय सेते यदमोसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मका स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। हिजो विशेष कारण परेर मैले दैनिक सत्सङ्गको श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गलाई प्रस्तुत गर्न सकिनँ। आज हिजोकै भाग हो, त्यसैमा गर्दैछु। पहिला पाठ सुनौँ। चतुर्विंशो पुष्पक। मैत्रेयोवाच निर्वेददादीनिमेवं मनोर्दुहितरं मुनिः दयालुः शालिनीमाह शुक्लाभिव्याहृतं स्मरन्। ऋषिरोवाच माखिदो राजपुत्रे पुत्रितथ मात्मानं प्रत्यनिन्दिते भगवांस्तेक्षरो गर्भ मधुरात्त सम्प्रपश्यते। धृतव्रतासि भद्रं ते दमेन नियमेन च तपोद्रविणदानैश्च श्रद्धया चेश्वरं भज। स त्वयाराधितः शुक्लो वितन्वन्मामकं एष छेत्ता ते हृदयग्रन्थि मोदर्योः ब्रह्मभावनः। मैत्रेयोवाच देवहूतिपि सन्देशं गौरवेण प्रजापते सम्यक् श्रद्धायः पुरुषं कूटस्थमभजद् गुरुं। तस्यां बहुतिथे काले भगवान् मधुसूदन कार्दमं वीर्यमापमापन्नो जज्ञेऽग्निरिव दारुणी। भवादयंस्तदा व्योम्निः वादित्राणि घना घना गायन्ति तं स्म गन्धर्वा नृत्यन्त्यप्सरसो मुदा। पेतुमनसुमनसो दिव्या खेचरैरपवर्जिता प्रसेदुश्च दिशः सर्वा सम्भांसि च मनांसि च। तत्कर्दमाश्रमापदं सरस्वत्यां परिश्रितं स्वयम्भूशाकमृषिभिर्मरीच्यादिभिरभ्ययात्। भगवन्तं परं ब्रह्म सत्यनांसेन शत्रुहन् तत्त्वसङ्ख्यान विज्ञप्तैः ज्ञाजातं विद्वानजः स्वराट् सभाजयन विशुद्धेन चेतसा तच्चिकीर्षितम् अप्रहृष्यमाणैरसुभिः कर्दमं चेदमभ्यधात्। ब्रह्मोवाच त्वयापे पचितिस्तातः कल्पितः निर्विलिखतः यन्मे सञ्जगृहे वाक्यं भवान् मानदमानयन्। एतावत्त्वैव शुश्रूषा कार्यपितरि पुत्रकै बाढमित्यनुमन्येतः गौरवेण गुरुर्वच। इमां दुहितरः सभ्यः तव वस्य सुमध्यमः सर्गमेतं प्रभावैः स्वैर्ब्रह्मयस्यन्त्यकेनदा। अतस्तो ऋषिमुखेभ्यो यथाशीलं यथारुचि आत्मा जः परिदेहद्य विस्तीर्णिः यशो भुवि। वेदाः माध्यम पुरुष मवतीर्णं स्वमायया भूतानां मे सेवधिं देहं बिभ्राणं कपितं मुनेः। ज्ञानविज्ञानयोगेन कर्मणामुद्धरन् जटा हिरण्यकेशपद्याक्ष पद्यमुद्रा पदाम्बुज। एष मानवीते गर्भं प्रविष्टः कैटभार्दन अविद्या संशय ग्रन्थिं छित्त्वा गां विचरिष्यति। अयं सिद्धगणाधीशः साङ्ख्याचार्यैः सुसम्मतः लोके कपिल इत्याख्या ख्यां गन्ता ते कीर्तिवर्धन। मैत्रीवाच तावाश्वास्यः जगत्स्रष्टा कुमारैः सह नारद। हंसो हंसेन यानेन त्रिधाम परममेयो गते शतधृतौ छत्तः कर्दमस्तेन चोदितः। एथोदितं सोदृदुहित्री पादादुःसृजां ततः मरीचये कलां प्रादा दनसूयामथात्रये श्रद्धामङ्गिरसे यक्षत पुलस्त्याय हविर्भुवं पुलहाय गतिं युक्तां च क्रतवेः च क्रियां सतीं ख्यातिं च भृगवे यक्षद् वसिष्ठायाम्यरुन्धतीम्। अथर्ववेण ददाश्चा शान्तिं यया यज्ञो वितन्यते। विप्रर्षभान् कृतोद्वाहन् सदारान् समलालयत। ततस्तरिषय छतः कृतद्वारा निमन्त्रितं प्रतिष्ठन्नन्दिमापन्नः स्वयं सोमाश्रमं मण्डलं सह चावतीर्णं त्रियुग माज्ञाय विबुधर्षभं विविक्त उपसङ्गम्य प्रणम्य समभाषत। अहो पापच्यमानानां निरये स्वैरमङ्गलै कालेन भूयसा न्यूनं प्रसीदन्ति ह देवता। बहुजन्म विपक्वेन सम्यग् योग समाधिना द्रष्टुम् एतन्ते यतयः शून्यागारेषु यत् पदं स एव भगवान्नद्य देहेलनं न गणयन। गृहेषु जातो ग्राम्याणां यः स्वानां पक्षपोषणः सोऽयं काव्यमृतं सोऽयं वाक्यमृतं कर्तुमवतीर्णोऽसि मे गृहे। चिकीर्षुर्भगवान् ज्ञानं भक्तानां मानवर्धनः तानेव तेभिरूपाणि रूपाणि भगवंस्तव। यानि यानि च रोचन्ते स्वजनानाम रूपिणः त्वां सूरिभिस्तत्त्वमुभूतशयाध्या सदाभिधा हाणपदा पादपिष्टम्। ऐश्वर्य वैराग्य यशो बबोध प्रिये श्रियामूर्तमहं प्रपद्ये। परं प्रधानं पुरुषं महान्तं कालं कविं त्रिवृतं कुलोकपालम् आत्मानुभूत्यानुगत प्रपञ्चं स्वच्छन्दशक्ति कपिलं प्रपद्ये। याभिपृच्छेदपतिं प्रजानां त्वयावतीर्णाः उत्ताप्तकाम। परिव्रजत पदविमास्थितोऽहं चरिष्ये त्वां हृदि युज्यन् विशोक। श्रीभगवानुवाच मया प्रोक्तं हि लोकस्य प्रमाणं सत्यलौकिके तथा अथा जने मया तुभ्यं यदवोचमृतं मुने। एतन्मे जन्म लोकेऽस्मिन् मुमुक्षूणां दुराशयात् प्रसङ्ख्यानाय तत्त्वानां सम्मतायात्मदर्शने। एष आत्ममथो पथो युक्तो नष्टकालेन भूयसा तं प्रवर्तयितुं हृदय मेमं विधिं मया भृतं। गच्छ कामं मया पृष्ठो मयि सन्न्यस्तकर्मणा जित्वा सुदुर्जयं मृत्यु ममृत्वाय मां भज। मामात्मानं स्वयं ज्योतिः सर्वभूतगुहाशयम् आत्मान्यवात्मना वीक्ष्य विशोको भयमृच्छसि। मात्र आध्यात्मिकीं विद्यां समनिं सर्वकर्मणां वितरिष्ये यया चासो भयं चाति तरिष्यसि। मैत्रेयोवाच एवं समुदितस्तेन कपिलेन प्रजापति दक्षिणे कृत्य तं प्रीतो वनमेव जगामः। व्रतं सह आस्थितो मौनमात्मैकशरणो मुनिः निसंज्ञो व्यचरक्षोणी मनग्निरनिकेतन। मनो ब्रह्मणि युज्यानो यतत्सदसतः परं गुणबभासे निर्विगुण एकभक्त्यानुभाविते। निरहङ्कृति निर्ममश्च निर्द्वन्द्वः समदृक् सुदृक् प्रत्यक् प्रशान्तधीधीरः प्रशान्तोर्मिरिबोधदि। वासुदेवे भगवते सर्वज्ञे प्रत्यगात्मनि परेण भक्तिभावेन लब्धात्मा मुक्तबन्धन। आत्मानं सर्वभूतेषु भगवन्तमवस्थितम् अपश्यत सर्वभूतानि भगवत्यपि चात्मनि। इच्छाद्वेषविहीनेन सर्वत्र समचेतसा भगवद्भक्तियोगेन प्राप्ता भगवती गतिः। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां तृतीय स्कन्धे कापिलेये चतुर्विंशो पुष्पकः। श्रीकृष्णार्पणमस्तु। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। जय जय श्री राधे। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करण करुणा वरुणालय। तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन ब्रजजनवन्दन मुनि मनोरञ्जन भक्त दुःखभञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप रहेको श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा यहाँ उपस्थित आराध्य भगवान श्री राधा कृष्ण भगवान सम्पूर्ण गुरुजनहरू पितृजनहरूमा साष्टाङ्ग दण्डवत गर्दै भक्तजनहरू श्राद्धा हरि भगवानका भक्तहरूमा मेरो साष्टाङ्ग दण्डवत छ। जय जय श्री राधे। न्यानो अभिवादन छ। जय जय श्री राधे। र आज हामी कहाँ पुगेका छौँ त भन्दा कपिल देव भगवानको जन्म हुन गइरहेको लागिरहेको छ। देवहूति माता र कर्दम ऋषिको चरित्रको गान भइरहेको छ। उहाँहरूको जीवन कसरी बित्यो। जब स्वयम्भू मनु महाराज र शतरूपा महारानीले देवहूतिलाई विवाह गरेर जङ्गलमा कर्दम ऋषिका साथमा सरस्वती नदीका किनारमा छोडेर जानुभयो। त्यहाँ पहिले त ध्यान तपस्यामा लाग्नुभयो कर्दम ऋषि। उहाँको सँगसँगै देवहूति माताले पनि उहाँको सेवा शुश्रूषा गर्दै गर्दै आफ्नो शरीरको कुनै पनि ध्यान नराखिकन कर्दम ऋषिको सेवामा लाग्नुभयो र आफू पनि तपस्विनी बन्नुभयो। धेरै काल त्यसरी तपस्या गरेर बितेपछि कर्दम ऋषिलाई अत्यन्त करुणा भयो। जब ध्यानबाट उठेर हेर्नुभयो, अत्यन्त सुकेको शरीर छ, त्यो दिव्य ज्योति बलेको कन्या दिएर जानुभएको स्वयम्भू मनुले आज हेर्दाखेरि त अर्कै रूप रङ्ग छ, एकदम जोगिनी जस्ती भएकी, खाना पनि नखाइकन कपाल नकोरिकन झाँक्रो फिजाएर एकदमै जोगिनीको रूपमा रहेकी मैली धुस्री त्यस्ती देवहूतिलाई देखेर कर्दम ऋषि अत्यन्त मनदेखि नै गदगद भएर भक भक बाणीले भन्न लाग्नुभयो, हे देवी, तिमीले अति उपकार गर्यौ, धेरै सेवा गर्यौ, के वर माग्छौ भन्दाखेरि देवहूति माताले हजुरले विवाह गर्नुभएको अवस्थामा मैले प्रजा उत्पन्न गरेर पछि मात्रै म छोडेर तपस्यामा लाग्छु भन्नुभएको थियो, त्यो पुरा गरिदिनुहोस् प्रभु भनेर देवहूति माताले मागेपछि ल हस्त भनेर कर्दम ऋषिले आफ्नो तपोबलको शक्तिले गर्दा एउटा कामक विमान उत्पन्न गर्नुभयो। नामै कामक विमान, कामको अत्यन्त फैल्याउने खालको, जे चाह्यो त्यही पुरा गर्ने, त्यहाँभित्र त अनेक प्रकारका अत्याधुनिक सामग्रीहरू थिए, जे चाह्यो त्यो पुग्दथ्यो। अहिलेको आधुनिक कुरा त के हो र, त्योभन्दा पनि अत्यन्त आधुनिक प्रकारको त्यो विमान तयार भयो। त्यहीँभित्रै सम्पूर्ण सेविकाहरू पनि थिए। त्यहाँभित्र बैठक, अनेक चन्दुवाहरू टाँगिएको, रङ्गी चङ्गी स्फटिक मणिहरू लगाइएका खम्बाहरू थिए। त्यहाँ चमर लिएर हाँक्ने दासीहरू थिए हजारौँ। यस्तो प्रकारको कामक विमान देखेर अत्यन्त मोहित खुसी हुनुभयो देवहूति माता। त्यसपछि कर्दम ऋषिले जाऊ गएर बिन्दु सरोवर नदीमा स्नान गर भनेर लाउनुभयो, जुन बिन्दु सरोवरमा भगवानको आँसुका थोपा झरेका थिए र त्यो अत्यन्त पवित्र थियो। त्यहाँ गएर डुबुल्की मार्नुभयो देवहूति माताले। र त्यहाँबाट निस्किँदा उहाँको शरीर पहिले आफ्ना स्वयम्भू मनु पिताजीसँग हुँदाखेरि जस्तो थियो त्यस्तै भएर निस्किनुभयो। त्यहाँ हजारौँ दासीहरूले उहाँलाई सिँगार पटार गरेर षोडशोपचारहरूले खानपिन गराएर सम्पूर्ण लेपनहरू सिँगारहरू गराए। अत्यन्त दिव्य भलेकी हुनुहुन्थ्यो। त्यो रूपमा कर्दम ऋषिले हजारौँ वर्षसम्म कर्दम ऋषि र देवहूति माताले विभिन्न देवताहरूको उद्यानहरू, विभिन्न नदी नालाहरू, पोखरीहरू, 14 भुवन घुम्नुभयो। उहाँलाई घुम्नलाई कतै पनि रोकछेक थिएन। स्वर्ग मर्त्य पाताल सबैतिर उहाँले विचरण गर्नुभयो। जहाँ जहाँ जाने इच्छा थियो त्यहाँ त्यहाँ घुम्नुभयो र त्यहीँ अन्त्यमा गएर आफ्नो शरीरलाई 9 रूपमा विभाजन गरेर 9वटी कन्याको पनि विवाह उत्पादन गर्नुभयो। त्यहाँ 9वटी कन्या जन्मे, जुन नवधा भक्तिले अत्यन्त ओतप्रोत भएर भगवानमा श्रद्धा भक्ति ध्यान तपस्याबाट जुन वीर्य तयार भएको थियो त्यो वीर्यबाट उत्पादन भएका ती छोरीहरू अत्यन्त दिव्य थिए। हेर्दा पनि शक्तिमा पनि जुन अरुन्धती नामै भगवानहरूलाई पनि आफ्नो वशमा गर्न सक्ने त्यस्ती त्यस्ती अनुसुईया माता, जसले भगवानहरू जाँच्न आउनुभएको बेलामा भगवानलाई बाल रूपमा तयार पारिदिनु, परिणत गरिदिनु भयो, त्यस्तो शक्ति थियो। त्यस्ता छोरीहरू उत्पादन भए र कर्दम ऋषि जब फेरि हिँड्न लाग्नु भएको थियो, देवहूति माताले चाहिँ अत्यन्त खेद गर्नुभयो। ओहो, मैले कसरी बिताएछु मेरो जिन्दगी। हजुर साक्षात् परमात्मा भगवानलाई मैले प्राप्त गर्दाखेरि पनि मैले आफ्नो मुक्तिको बाटो कुनै पनि रोजिनछु। म त केवल भोगविलासमा मात्रै बिताएछु मैले जिन्दगी। म धिक्कार रहेछु। म पार तर्न सक्थेँ, म यो संसारिक मायाजालबाट मुक्ति पाउन सक्थेँ, तर आज म यही मायाजालमा फसेँ। अब मैले यी छोरीहरूको विवाह कसरी गरिदिने, कसलाई दिने, हजुर त हिँडिहाल्नुहुन्छ, म चाहिँ आपतमा परेँ भनेर साह्रै दिक्क मान्नुभयो र उँधो मुन्टो लगाएर आफ्ना खुट्टाले भुइँलाई खोस्रिँदै यसरी बिलौना गरेको देखेपछि कर्दम ऋषिले सम्झिनुभयो, ओहो भगवानले त म आउँछु पो भन्नुभएको थियो। ध्यान गरेर मैले जब भगवानको दर्शन पाएको थिएँ त्यो बेलामा म तिम्रो पुत्र भएर जन्मिने छु भन्नुभएको थियो। भगवान आउनुहुन्छ भनेर देवहूति मातालाई यहाँ भन्नुहुन्छ चतुर्विंश अध्याय, यो अध्यायमा आएर मा खेदो राजपुत्री थः मात्मानं प्रत्यनिन्दते। हे राजपुत्री, तिमी आफ्नो आत्मालाई निन्दा नगर। तिम्रो आत्मा चाहिँ अशुद्ध छैन। तिमीले धेरै ध्यान तपस्या पूजा अर्चना सबै गरेकी छौ। सम्पूर्ण इन्द्रियहरूलाई तिमीले आफ्नो वशमा राखेकी छौ। त्यही भएर तिमीले त्यस्तो खेद नगर। भगवांस्ते अक्षरो गर्भ मधुरात सम्प्रत्यपश्यते। भगवान्ले हाम्रो गर्भमा आउनुहुनेछ। तिमी धृतव्रतासी छौ। तिमी धृतव्रतहरू भद्रन्ते दमेन नियमेन च। तिमी आफ्नो दमलाई, आफ्नो जुन दम्बहरू छ त्यसलाई नियमलाई पालन गर्ने भएकी ती सबैले तिमी चाहिँ विशुद्ध छौ। त्यही भएर तिम्रो गर्भमा मेरो वीर्य मार्फत भगवान आफै आउनुहुनेछ। तिमीले अब व्रत दान तपस्या आदि गर, त्यसको तयारी गर भनेर भन्न लाग्नुभयो। तपो द्रविण दानैश्च श्रद्धयाचेश्वरं भज स त्वयाराधितः शुक्लो वितन्मन मानकम एषः मामकम एषः। तिमीले दान धर्म श्रद्धा साथ भगवानलाई भजन गर भगवानको, जसले गर्दा भगवानको शुक्ल अवतार त्यो विशुद्ध अवतार हुनेछ, जसले गर्दा मेरो यश बढाउनेछ र तिमीलाई यो संसारिक बन्धनबाट मुक्त दिनेछन्। हृदय ग्रन्थि मोदरियो ब्रह्म भावना, तिमीमा ब्रह्म भावना जाग्नेछ, हृदयका ग्रन्थीहरू टुटेर जानेछन्। यी जुन जुन संसारिक मायाजालका ग्रन्थीहरूभित्र बसेका छन् ती सबै नष्ट भएर जानेछन्। त्यसैले तिमी भगवानको ध्यान तपस्या शुद्ध भएर शुद्ध आचरणले भगवानको ध्यान गर, भगवानको भजन गर, भगवान अवश्य आउनुहुनेछ भनेर कर्दम ऋषिले भन्नुभएपछि देवहूति माताले त्यसै नै गर्नुभयो। तस्यां बहुतिथे काले भगवान मधुसूदनः कर्दमं वीर्यमापन्नो जज्ञेऽग्निरिव दारुणी। धेरै काल त्यसरी तपस्या गर्दै भजन गर्दै केही काल बितेपछि भगवान कर्दम ऋषिको वीर्य मार्फत जसरी दाउराबाट अग्नि प्रकटित हुन्छन्, अग्निलाई दाउरालाई यसरी घोट्यो भने त्यहाँबाट अग्नि निस्किन्छन्, तर हामीलाई थाहा हुँदैन त्यहाँ अग्नि छन् भनेर। हामीले त अग्नि छन् भनेर दाउरालाई त्यसरी प्रयोग गरेका हुँदैनौँ, तर त्यहाँ घोटेपछि अग्नि निस्किन्छन्। त्यसरी नै भगवान आज कर्दम ऋषिको वीर्य मार्फत देवहूतिका गर्भबाट प्रकट हुनुभयो। बोलो भगवान कपिल देव की जय, कपिल देव भगवान की जय। यसरी भगवान कपिल देवको जब जन्म प्राकट्य भयो त्यसपछि यो वातावरण नै सुनौलो भएर आयो, अत्यन्त रमणीय वातावरण भयो। फल फुलहरू फुल्ने यी आदि कुराहरू, नदी नालाहरू चाहिँ अत्यन्त राम्रा भए, त्यसरी नै बहन लागे, स्वच्छ भए नदी नालाहरू। आकाशबाट पुष्पवृष्टि गरे देवताहरूले र विभिन्न बाजा बजानाहरू स्वर्गमा बज्न लागे। यसरी भगवान जन्मेको बेलामा अत्यन्त सुमनोहर वातावरण बन्यो। त्यसपछि त्यो थाहा भएपछि ब्रह्माजी स्वयं त्यहाँ आउनुभयो, आफ्ना छोराहरू सहित भएर ब्रह्माजी आउनुभयो र ब्रह्माजीले त्यहाँ भन्न लाग्नुभयो, त्वया मे पचितिस्तातः कल्पिता निर्विलिकतः यन्मे सञ्जगृहे वाक्यम भवान मानदः मानयन्। तिमीले हे छोरा, तिमीले मेरो मानलाई राख्यौ, मेरो वचनलाई पुरा गर्यौ। मैले तिमीलाई सन्तान उत्पादन गर भनेको थिएँ, तिमीले यसरी उत्पादन गर्यौ कि अत्यन्त शुद्ध भएर ध्यान तपस्या गरेर तिमीले भगवानसम्म प्रकट गर्ने क्षमता राख्यौ भने तिमीले अत्यन्त खुसी गरायौ मलाई, म तिमीबाट अत्यन्त खुसी छु। आफ्ना मातापितालाई खुसी बनाउनु भनेको उहाँहरूको वचनलाई पालन गर्नु हो, मातापिताको आशयलाई पुरा गर्नु हो र आज तिमीले यो आशय मेरो पुरा गरेका छौ, म तिमीमा अत्यन्त खुसी छु भनेर यहाँ ब्रह्माजीले आशीर्वाद दिनुभयो कर्दम ऋषिलाई। र कर्दम ऋषिसँग यसरी भगवान कपिलदेवको दर्शन गरेर ब्रह्माजीले कर्दम ऋषिलाई एउटा अर्को प्रेरणा पनि दिनुभयो। तिम्रा 9वटी कन्या रहेछन्, मेरा 10वटा छोरा छन्, त्यो मध्ये 9वटालाई क्रमैसँग जसले जो चाहन्छ त्यही अनुसार विवाह गरेर देऊ। तिम्रो पनि छोरीहरूको चाहिँ जुन बिहा गर्ने कार्य हुन्छ त्यो समाप्त हुन्छ, मेरा छोराहरूले पनि पत्नी पाउनेछन् भनेर प्रेरणा दिनुभयो कर्दम ऋषिलाई। त्यो प्रेरणा पाएपछि कर्दम ऋषिले पनि त्यसै गर्नुभयो। तावाश्वास्य र भन्नुभयो देवहूति मातालाई पनि ब्रह्माजीले, तिमी धन्य रहेछौ, तिमीले राजाकी छोरी भएर पनि आफूलाई यसरी परिणत गर्यौ कि जे गर्नुपर्ने थियो एउटा गृहिणीले त्यो धर्म पालन गर्यौ र यस्तो सन्तानहरू जन्मायौ जसले गर्दा यी छोरीहरूले अब संसारमा सृष्टिलाई चाहिँ बढाउनेछन् भने तिम्रो यी छोरा जुन कपिल देवका नामले आएका छन् यी साक्षात् भगवान श्री हरि हुनुहुन्छ र यिनले तिम्रो उद्धार गर्नेछन्। तिम्रा जुन कल्मषहरू छन् यो संसारका जुन माया जालहरू छ यसबाट तिमीलाई मुक्ति दिलाउनेछन् र ब्रह्मयोगको प्रचार गर्नेछन्, सांख्याचार्यको नामले यी चाहिँ प्रख्यात हुनेछन् भनेर यसरी भनेर जानुभयो ब्रह्माजी। ब्रह्माजी गएपछि कर्दम ऋषिले पनि आफ्नी छोरीहरूको विवाह ब्रह्माजीका छोराहरूसँग गराइदिनुभयो, जसमध्ये मरीचि ऋषि हुनुहुन्थ्यो जेठा, ब्रह्माजीका मानसबाट उत्पन्न भएका ती ऋषिलाई आफ्नी जेठी छोरी कलासँग विवाह गराइदिनुभयो। त्यस्तै अत्रि ऋषि हुनुहुन्थ्यो, अनुसुईया जुन माइली छोरी हुनुहुन्थ्यो उहाँसँग, अरुन्धतीलाई वशिष्ठ ऋषिसँग, ख्यातिलाई भृगु ऋषिसँग, शान्तिलाई अथर्वणसँग, कृतालाई क्रतु ऋषिसँग, हविर्भूलाई पुलत्स्य ऋषिसँग, गतिलाई पुलहसँग र श्रद्धालाई अङ्गिरससँग विवाह गराइदिनु भयो। यसरी आफ्नी नौडी छोरीको विवाह गराइदिनु भयो। उता कपिलदेव भगवान पनि जन्मिनुभयो। यो सबै कुरा भएपछि अब कर्दम ऋषिलाई के चाहिँ खाँचो थियो त भन्नुहोस् त? उहाँका छोरीमा त्यस्ता श्रेष्ठ श्रेष्ठ छोरीहरू थिए, ज्वाइँमा ब्रह्माजीका ती पुत्रहरू 101 थिए। त्यस्ता थिए र पनि अब कर्दम ऋषिलाई फेरि पनि गृहस्थी धर्म, गृहस्थी आश्रममा बस्न मन लागेन। उहाँले पहिले पनि भन्नुभएको थियो, म विवाह गरेर प्रजा उत्पादन गरुन्जेलसम्मको लागि मात्रै गृहस्थी आश्रममा बस्छु, त्यसपछि त म फेरि आफ्नै आफ्नै ध्यान तपस्यामा नै लाग्छु भन्नुभएको थियो। त्यही अनुसार आज उहाँले फेरि जङ्गल जाने, वानप्रस्थाश्रममा जाने निश्चय गर्नुभयो र कपिलदेव भगवानलाई साक्षात् परमेश्वर नै हुनुहुन्छ भन्ने उहाँलाई निश्चय थियो र कपिलदेव भगवानलाई ढोगेर उहाँको स्तुति गर्न लाग्नुभयो। हजुर साक्षात् परमात्मा परमेश्वर हुनुहुन्छ, मेरो घरमा हजुरको वास भएको छ, यो संसारलाई सांख्य योग ब्रह्मयोगको प्रचार गर्नलाई हजुर आउनुभएको छ। हे प्रभु, यति हुँदा पनि अब म यो संसारको मायाजालमा फसेर नबसौँ, म मुक्ति पाउन सकौँ, हजुरको कृपा होस्, मलाई आज्ञा दिनुहोस्, म वनमा जान्छु, हजुरको तपस्या गर्दछु भनेर भगवानलाई परिक्रमा गर्नुभयो। भगवानले पनि तिमी धन्य छौ भन्नुहुन्छ। मया प्रोक्तम हि लोकस्य प्रमाणं सत्यलौकिके अथा जनी मया तुभ्य यद भोचमृतं मुने। हे मुनि, सत्यलौकिके, तिमी सत्यलोक म नि हो, सत्यलोकको उसको म साँच्चै नै म यो प्रचार गर्नै आएको हुँ, तिमी सत्य छौ। जित्वा सुदुर्जयं मृत्यु ममृतत्वाय मां भज मात्मा मानं स्वयं ज्योति सर्वभूत गुहाशयम। भन्नुहुन्छ यहाँ गच्छ कामं मया पृष्ठो मया सन्न्यस्त कर्मणा जित्वा सुदुर्जयं मृत्यु ममृतत्वाय मां भज। गच्छ कामं, तिम्रो कामको जुन वासनाहरू छ त्यो जानेछ, तिमीमा अझ पनि छैन, त्यही पनि जानेछ। मया आपृष्ठो मयि सन्न्यस्त कर्मणा, जति पनि कामहरू गर्छौ, जति पनि सन्न्यास्त कर्ममा पनि तिमीले जति पनि भजन गर्छौ, कीर्तन गर्छौ, मलाई जप्छौ, त्यो सबै ममा अर्पण गर। जति काम गर्छौ सबै ममा अर्पण गर। त्यति गर्यौ भने जित्वा सुदुर्जयम, तिमीले दूर जयहरूलाई जित्नेछौ, दुर्गुणहरूलाई जित्नेछौ। मृत्यु ममृतत्वाय मां भज, र मृत्युलाई पनि तिमीले जित्नेछौ, तिमी मलाई भज, जाऊ तिमी वनमा भनेर। मामात्मानं स्वयं ज्योति सर्वभूत गुहाशयम आत्मनेवात्मना वीक्ष्य विशोको भय पृच्छसि। मामात्मानं, आफ्नो आत्मामा म नै छु, सबैको आत्मामा म नै छु। स्वयं ज्योति, तिम्रो आत्मामा पनि मलाई नै सोच, तिम्रो आत्मामा म नै छु भन्ने सोच। सर्वभूता गुहाशयम, किनभने सबै प्राणीहरूको अन्तरात्मामा लुकेर बसेको म नै छु, तिम्रो आत्मामा पनि म नै छु भन्ने सोच र त्यही अनुसार तिमी ध्यान गर, तप गर र ममा अर्पण गर, तिमी मुक्त भएर जानेछौ भनेर भनेपछि एवं समुदितस्तेन कपिलेन प्रजापति दक्षिणे कृत्यतं प्रीतो वनमेव जगाम। यति सुनेपछि मैत्रेय ऋषिले यहाँ भन्न लाग्नुभयो। यति सुनेपछि दक्षिण कृति भनेर दक्षिण दायाँ बनाएर भगवानलाई परिक्रमा गरेर कर्दम ऋषि जङ्गलतिर लाग्नुभयो। त्यहाँ गएर भगवानको ध्यान भजन गर्दै गर्दै एक ठाउँमा बस्नु भएन, विचरण गर्दै गर्दै सबैको कल्याण गर्दै धर्म प्रचार पनि केही गर्दै गर्दै भगवानमा नै ध्यान लगाएर उहाँको मुक्ति भयो। अब यता देवहूति माता आफ्नो पति त छोडेर गइसक्नुभयो र साक्षात् भगवानलाई साथी पाउनुभयो, छोरीहरू विवाह गरेर दिनुभयो। र अब देवहूति माताले के भन्नुहुन्छ, भगवानले उहाँलाई कस्तो उपदेश गर्नुहुन्छ, त्यसको कुरा पञ्चविंशोध्यायमा आउनेछ, यसपछिका अध्यायहरूमा आउनेछ। त्यो हामी क्रमैले सुन्ने नै छौँ। भोलि पर्सि निको पर्सि कति दिन लाग्छ है त। आजलाई चाहिँ यति नै। जय जय श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे पिया पिया, राधे राधे पिया।